Homage is actually is a term which define it's like a pay respect to for everything.
यो चाहिँ मेरो जाल हो, यो मैले जाल बिछाएको हो। यो नेगेटिभ जाल होइन, यो जाल झेल होइन, यो चाहिँ जाल हो, जालमा फसाउन खोजेको हो, तर पोजिटिभ जालमा।
रुखलाई जरा मास्तिर त्यो रुखलाई तलतिर पारेर झुन्डाएको छु। त्यो मेरो पहिला नै ठुलो धेरै पहिलाकै त्यो कन्सेप्ट हो। मैले के गर्न खोजेको भने देखिने कुरा लुक्या हुन्छ, लुक्ने कुरालाई देखिन्छ।
यसले मैले स्ट्रक्चर भन्ने शीर्षकमा काम गरेको हो यो। अब सधैँभरि हातले पेन्टिङहरू बनाएर यसरी काम गर्ने ठाउँ यो चाहिँ सिल्क स्क्रिनबाट गरेको काम हो, तपाईँहरूले हेर्नुभयो होला।
हरेक समयमा कलाकारहरू राम्रो होइन, नयाँ चिज खोजिरहेको हुन्छ।
त्यो चाहिँ मेन यहाँभित्र चाहिँ अब त्यही 12 भोल्टको ब्याट्री छ होइन, 12 भोल्टको बाइकको साइजको ब्याट्री छ। अनि वायर चाहिँ हाइड गरेर मैले भित्रबाट लगाएको छु वायरहरू। अनि मेन चाहिँ यसको चल्ने भनेको चाहिँ यहाँनिर भित्र मोटर छ, गियरवाला मोटर।
हामीले चाहिँ योपालि यो एक्जिबिसन चाहिँ एकदमै ओपन छोडेको, हजुरहरू आफूले नै आफ्नो पर्सेप्सनबाट हेर्नु होला भनेर। नर्मली जहिले पनि जुनै एक्जिबिसनमा गए पनि तपाईँ के पाउनुहुन्छ भने आर्टिस्टले भन्छ भन्छ भन्छ, काम त्यतिकै हुन्छ कि आर्टिस्टले भन्छ।
मिक्स मिडिया पनि गरिरहेछ, कोही कोहीको न्यू मिडिया पनि भइरहेछ, अनि धेरै जस्तो चाहिँ नयाँ मिडिया चाहिँ हामी ट्राई गरिरहेछ। अनि ओभरअल सबैको आफ्नै कन्सेप्ट छ यसमा।
मुख्य कुरा त जरा हो नि, जरालाई हामी ख्याल गर्दैनौँ, माथि हुर्केको रुख फुलेको फलेकोलाई मात्रै ख्याल गर्छौँ। त्यसले गर्दाखेरि मैले भिजिबल इन्भिजिबिलिटी, इन्भिजिबल भिजिबिलिटी भनेर यस्तो त्यो कन्सेप्टमा गरेको।
जसरी माकुरा एउटा हामीले नदेखेको, चर्चा नपाएको कलाकार हो माकुरा। यसरी जाल बुन्छ, उसको कपी मात्रै गरेको छु मैले, तर कपी गरेर मैले यसलाई चाहिँ वातावरण बचाउँ, राम्रो कुराहरू, पोजिटिभ कुराहरूलाई फलो गरौँ भन्नको लागि मैले यो माकुराको जालोलाई लिएर मैले यो काम गरिरहेको छु।
हामीले चाहिँ काममा इन्जोय गर्नुहोस् भनेर नै ओपन छोडिदिएको। हामीले कुनै पनि कामको टाइटल राखेन, कुनै पनि कामलाई डिस्क्रिप्सन राखेन कसैले।
जस्तो भनौँ त्यो स्कल देख्दाखेरि मान्छेहरू कहिलेकाहीँ तर्सिने, भूतको सिम्बल के के जस्तो गर्छ नि, तर हाम्रो एकचोटि अनुहारमा एकचोटि स्कल हटाएर सोच्छौँ त कस्तो हुन्थ्यो होला, यति मासुको थुप्रो थुपारे जस्तो हुन्छ नि। जहिले पनि हामीले स्ट्रक्चरलाई बिर्सिरहेको हुन्छौँ कि हामी होल बडीमा भित्रपट्टि त्यो कङ्कालहरू नहोइदिने कस्तो हुने, यो घरमा चाहिँ भित्रपट्टि पिलर नहुने भने कस्तो हुने, प्रत्येक ठाउँमा स्ट्रक्चरको त्यत्तिकै महत्त्व छ नि।
बेसिकली मेरो कामहरू चाहिँ नि what I feel भन्ने कुरा हो। जस्तै मलाई चाहिँ नि सबै चिजहरूमा चाहिँ नि आर्टिस्टिक फिलिङ हुन्छ या त्यो हुन्छ भन्ने मेरो सोच छ। अनि त्यही क्रममा चाहिँ नि I have developed a structure with a normal element.
अब सानो हुँदा नै फ्याक्ट्रीहरूमा हुर्किएँ होइन। अनि त्यही अनुसार मेरो अब पुरानो पुरानो अब मेमोरिजहरूलाई चाहिँ यही यस्तैबाट देखाउन खोजेँ। उठ्ने बित्तिकै यस्तो देख्थ्यो, सुत्ने बेला नि यस्तै हुन्थ्यो, सबै यस्तै हुन्थ्यो क्या हाम्रो। अनि त्यहाँबाट चाहिँ त्यही हिसाबले चाहिँ यो देखाउन खोजेको आफ्नो मेमोरिजहरू।
अनि यसमा नि मैले चाहिँ त्यो मेरो त्यो दा भिन्चीको कामहरू, मलाई स्केचहरू जुन हुन्छ मेकानिकल, त्यो चाहिँ पहिलादेखि एकदम मन पर्थ्यो क्या। अनि त्यो मन पर्थ्यो। त्यसमा नि अनि चाहिँ मैले पहिलाको ग्रेजुएसनकोमा पनि काइनेटिक स्कल्पचरै गरेको थिएँ। अनि त्यही काइनेटिक स्कल्पचरबाटै फलो गर्दै दुइटालाई मिसाएर होइन, जस्तै त्यो पहिलाको उसको चाहिँ हामीले स्केच मात्रै देख्छ नि त दा भिन्चीको, मैले कति रिसर्च गर्दा स्केचहरू मात्रै भेटिरहेको हुन्थेँ होइन। अनि त्यो स्केचहरूलाई नै अब बनाउँदा नि स्कल्पचरसम्म भेटिन्छ, तर त्यसलाई अनि मोसनमा ल्याउँदा त झनै अब बुझ्ने भयो नि मान्छेले।
Among these candlelight.